चाहन्छु भने अब अहिले हाम्रो 100% रिजल्ट एसईमा भर्खर रिजल्ट आइसकेको छ होइन। यसमा सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। हाम्रो मात्रै नभएर देशभरि जति पनि पास गरिरहेको छन्, उत्तीर्ण भएको छ, सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र अबको फर्दर स्टडिजको लागि चाहिँ तपाईँहरूले बुझेर गर्नुहोस् होइन। सम्पूर्ण कलेज सबै कलेजहरू भिजिट गर्नुहोस्, बुझेर होइन मात्रै अब त्यहाँ पढ्नुहोस्, ठिक छ कि छैन। हामी विज्ञापनको भरमा चाहिँ नदौडिनुहोस् होइन, बुझ्नुहोस्। अब नेटको जमाना छ, नेटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ कुन विषय पढ्दा के हुन्छ भन्ने कुराहरू हामीले भनिराख्नै पर्दैन। र यदि कोही पढ्न चाहनुहुन्छ भने र पढाइको साथसाथमै अन्य अतिरिक्त स्पोर्ट्सहरूमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने हामी सुनाखरीले एउटा लिमिटेड सिटमा, हामी धेरै राख्दैनौँ, 30 to 25 to 30 अथवा 35को रेन्जमा मात्रै विद्यार्थी राख्ने हो।
ए, लिमिट छ तपाईँ।
लिमिट मात्रै हो, हामी एक सेक्सन, एउटा सेक्सनमा छ।
यो त
हजुर हजुर, होइन हामीले त्यसो हो, किनभने हामी स्कुलमै छ नि त, हाम्रो स्कुल छ होइन, स्कुलदेखि नै भएकोले गर्दाखेरि चाहिँ हामीले त्यस्तो दौडधुप गर्नु आवश्यकता देख्दैनौँ, किनभने हामीले हाम्रै विद्यार्थीहरू पनि छन् र बाहिरबाट भाइ बहिनी कोही चाहनुहुन्छ भने हामी लिमिटमा मात्र राख्छौँ।
नयाँ कुरो हो त तपाईँ लिमिट विद्यार्थी त।
र यहाँ सम्पूर्ण प्यारेन्ट्सहरू र विद्यार्थीहरूले एकचोटि चाहिँ भिजिट गरेर यथार्थ कुरा चाहिँ बुझ्नलाई चाहिँ अनुरोध गर्दछु।
हस्, धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
हजुर, एउटा एसई जुन रिजल्ट हुन्छ हाम्रो अहिलेसम्म 100% हो, 100% रिजल्ट छ अहिलेसम्मको।
कतिजना विद्यार्थी सहभागी?
हाम्रो 23जनामा 23जना नै हाम्रो।
100% नतिजा।
हजुर
यो त 100% नतिजा प्राय स्कुलहरूले होइन ल्याएको देखिँदैन।
हजुर
दुई चारजना, दुई चारजना, एक दुईजना फेल भएकाहरू पनि उदाहरण छन् धरानभित्रै पनि।
हजुर हजुर
यहाँहरूले चाहिँ 100% ल्याउन सफल हुनुभएको छ, यसको कारण के हो?
हजुर। कारण भनेको चाहिँ अब हाम्रो विद्यार्थीहरूको एउटा हार्डवर्क हो होइन। किन विद्यालय पनि अब प्यारेन्ट्सहरू र विद्यालय लागि परेको हुन्छ। जस्तै अब हामी अहिले वैशाखदेखि नै नानीहरूलाई अतिरिक्त के अरे कक्षाहरू, किनभने अब उनीहरू घरमा पढ्दैन नि त नि, त्यो नपढ्ने भएकोले अब हामीले स्कुलले नै अब अतिरिक्त कक्षाहरू कमजोर विद्यार्थीहरूलाई होइन जसरी भए पनि गर्नै पर्छ भन्ने हिसाबले चाहिँ हामीले उनीहरूलाई जोड दिएको हुन्छ सुरुदेखि नै, बेलैदेखि नै। त्यसको परिणाम नै त्यो हुन्छ।
परिणाम त्यो हो।
हजुर
अब यसभित्र पनि जस्तो विद्यार्थी सफल हुनुमा अभिभावकको, शिक्षकको कस्तो भूमिका रहन्छ र सफल हुनुभएको छ?
हजुर, होइन सबैजनाको, किनभने एउटा के भन्छ यो अभिभावकको पनि त्यत्तिकै सबैको बराबर भूमिका रहन्छ, शिक्षकको त रहेन होइन, अभिभावकको पनि, विद्यालयको होइन। किन यी तिनवटा चिज मिलेन भने कहिले पनि काम लाग्दैन, बच्चाहरू सफल हुँदैन। अब जस्तै यहाँ पढाएको कुराहरू चाहिँ घरमा पढ्यो कि पढेन, प्यारेन्ट्सले फलोअप गर्नु पऱ्यो, उहाँले नै राम्रो गाइड गर्नु पऱ्यो। स्कुलको भरमा मात्रै अब उहाँहरू बस्नु भने पनि त्यो सक्सेस हुँदैन। र हामीले टिचरहरूलाई पनि त्यसरी नै हाम्रो भनिराखेका हुन्छौँ। यसरी सबै चाहिँ जिम्मेवार छन् भन्ने कुरा चाहिँ हामीले, र उत्तिकै सबैको दायित्व छ भन्ने कुरा हामीले।
अब यति बेला त विद्यार्थीहरू चाहिँ कहाँ पढ्ने, कस्तो विषय पढ्ने, कुन कलेज जाने भनेर अन्यलता पनि छ र अब आतुर पनि छन् पढ्ने, होइन?
हजुर,
तपाईँ यस्ता विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन अब बच्चाहरूले अब अहिले एक खालको चाहिँ भ्रम छ क्या एजुकेसन सेक्टर, इभन जुन अलिकति शिक्षित बनाउँदा होइन सञ्चालकहरूले नै अब कलेज सञ्चालक एउटा भ्रम फिजाएको छ, हामी मात्रै राम्रो होइन अरू नराम्रो होइन, त्यो होइन। पढाइ अब यो जस्तै मैले देखेको छु आफूले आफूले टपर घोषणा गर्ने, घोषित गर्ने, त्यो राम्रो होइन नि त। त्यो टपर भनेको एउटा सम्बन्धित सेक्टरबाट मात्रै, के अरे क्षेत्रबाट घोषणा हुनु पर्यो।
यो विकृति हो।
र उहाँ त्यो नानीहरूलाई चाहिँ जस्तै के पढ्दा के हुन्छ भन्ने कुरा अब प्यारेन्ट्सहरू आउनु पर्यो होइन, क्लियर भन्नु पर्यो होइन। अब यो जस्तै के पढ्दा चाहिँ के हुन्छ, यसको स्कोप के छ, भोलि गएर यसले के गर्छ भन्ने कुरा चाहिँ उनीहरूले सब सम्झाउनु पर्यो नि त। सबै कुरा छर्लङ्गै भन्नु पर्यो। जस्तै एजुकेसन पढ्यो भने के हुन्छ, म्यानेजमेन्ट पढ्यो भने, कम्प्युटर साइन्स पढ्यो भने के हुन्छ, यी सबै कुरा हामीले बुझायो भने हो।
यो पढ्यो भने त्यो मात्रै भन्ने होइन कि सबै कुरा यो पढ्यो नानी यो पढ्नुपर्छ यो भनेर। अब अहिले त तपाईँको नेटको सिस्टम छ, इन्टरनेटको सिस्टम, प्यारेन्ट्सहरूले र विद्यार्थीहरू आफै हेर्दाखेरि चाहिँ राम्रो हो होइन। तर त्यो भ्रम फिजाएर यो यस्तो यस्तो त्यो काम लाग्दैन भने चाहिँ मिल्दैन।
फरक के छ अन्य स्कुलहरूभन्दा यहाँको स्कुलमा फरक के छ?
हजुर, फरक के छ भने अब हामी नानीहरूलाई प्रेसर दिँदैनौँ होइन, एउटा स्वतन्त्र रूपमा अतिरिक्त कक्षा त लिन्छ त्यो एउटा स्वतन्त्र रूपमा उनीहरूले पनि सिकोस् होइन, त्यो नै पर्मानेन्ट नलेज हो नि त। तपाईँको प्रेसर दिएर त्यसरी जबरजस्ती दिएको नलेजहरू चाहिँ हुँदैन, काम लाग्दैन। र हामीसँग कस्तो भने तपाईँको पढाइको साथसाथै अतिरिक्त क्रियाकलापहरू पनि नानीहरूलाई इन्गेज, जसले चाहिँ हाम्रो नानीहरूको जुन एउटा दिमागलाई एउटा रिफ्रेस गर्ने त्यो पनि हामी अधिकांश जुन एउटा त्यो नानीहरूलाई चाहिँ इन्भल्भ गर्छौँ। विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिजदेखि लिएर अन्य सोसल वर्कहरू पनि गराउँछ। त्यो चाहिँ अब जसले गर्दा नानीहरूमा अलिकति के भन्छ समाजप्रतिको दायित्व पनि फिल हुन्छ अनि गराउँछौँ। र हामीसँग पनि छ प्लस टूको होइन एउटा फ्याकल्टिजहरू होइन, जस्तै हामीसँग होटल म्यानेजमेन्ट अनि छ होटल म्यानेजमेन्ट अनि कम्प्युटर साइन्स र म्यानेजमेन्ट।
एचएम पनि पढाउनुहुन्छ?
र यहाँ म के जोड्न चाहन्छु भने अहिले जुन होटल म्यानेजमेन्ट भनेको प्योर एउटा सब्जेक्ट मात्रै होइन क्या, सबै होइन नि त, छवटा विषय हाम्रो प्यारेन्ट्स र विद्यार्थीले बुझ्ने भनेको होटल म्यानेजमेन्ट भनेको छवटै सब्जेक्ट होटल म्यानेजमेन्ट होइन, एउटा विषय हो होइन। एउटा विषय छवटा विषयमा चाहिँ तपाईँको एउटा अप्सनल सब्जेक्ट हो, अरू चाहिँ तपाईँको के हुन्छ कमन सब्जेक्टहरू हुन्छ, तपाईँले उनीहरूले पढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ होटल म्यानेजमेन्ट मेरो A1 भन्नु चाहिँ राम्रो होइन, किनभने एउटा विषय अप्सनल मात्र हो, सरी सब्जेक्ट हो। त्यो भएकोले चाहिँ म प्यारेन्ट्सहरू र विद्यार्थीहरू चाहिँ के क्लियर गर्न चाहन्छु भने कम्प्युटर साइन्स भनेको एउटा विषय मात्र नै हो, अप्सनल हो क्या, अरू त सबैले पढ्ने सब्जेक्ट यसरी हो।
सेम।
अब हामी चाहिँ भ्रम छर्दैनौँ, प्यारेन्ट्सहरूलाई बोलाउँछौँ, नानीहरू कोही छ भने भिजिट गरेर प्यारेन्ट्स ल्याउनु होइन, यो यो हो यो यो होइन, हामी कसैको कोहीसँग कम्पेयर पनि गर्दैनौँ।
अब नयाँ भर्ना अभियान पनि सुरु हुँदैछ 11को।
हजुर हजुर हजुर
के छ जस्तो अब अभिभावक विद्यार्थीहरूलाई अब आर्थिक भार पनि हुन्छ होइन, आर्थिक जहाँ सहुलियत पाइन्छ त्यहाँमा विद्यार्थी अभिभावक जान्छन्।
हजुर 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 एकदम हजुर।
अब यो सुनाखरी एकाडेमीले चाहिँ के छ, सुनाखरी स्कुलले त्यस्ता विद्यार्थी अभिभावकहरूलाई कसरी एडजस्ट गर्नुहुन्छ?
होइन, हामीले त्यस्तो नानीहरूको सम्बोधन गरेका छौँ होइन, किन स्कलरसिप छ, सक्दै सक्दैन विद्यार्थी जेहेन्दार छ भने हामी विशेष गरेर उहाँहरूले हेर्ने होइन, हेर्ने गरेका छौँ र त्यो सुविधाहरू छ। हजुर, हामी एकदम के भन्छ नाफामुखी भन्दा पनि एउटा सेवामुखी हिसाबले चाहिँ चलेका छौँ।
के के सुविधाहरू छन् अर्को? अब
सुविधा चाहिँ तपाईँको किन स्कलरसिपको कि स्कलरसिप छ होइन। अब
स्कलरसिपभित्र के के, जस्तो अहिले त +2 ल्याउनेलाई चाहिँ होइन फ्रीमा पढाउने अथवा
हजुर होइन, यसो छ तपाईँको स्कलरसिप भन्नाले ए प्लस ल्याउनेहरूलाई अब विशेष सुविधा छ होइन।
ए प्लस
100% नै चाहिँ भन्दैनौँ हामी, किन ए प्लस ल्याउने थुप्रै छन् नि त नि, 100% ल्याउन भोलि कलेज नचल्ने।
गाह्रो हुन्छ थाम्न।
अनि अर्को कुरा चाहिँ अब नानीहरू इन्ट्रान्समा छ भने टप्पर भयो भने त्यो कुरा चाहिँ जस्तै हाम्रो इन्ट्रान्स पर्सि हुँदैछ, त्यहाँ टप ल्यायो भने चाहिँ हामी 80% अथवा 100% लिने छ होइन। तर लगभग हामी विद्यार्थीहरूलाई एउटा रिजनेबल एउटा फी स्ट्रक्चर लियो भने हामी पढाइरहेका छौँ। अब हाम्रो यो तेस्रो ब्याचले दिइसकेको छ होइन, यो भयो, अब यो चौथो ब्याच हो। हजुर
अब यस्तो हुन्छ नि, जस्तो विगतलाई पनि अलिकति ब्याकग्राउन्ड पनि हेर्छन् होइन विद्यार्थी अभिभावकहरू।
हजुर हजुर।
सुनाखरीले पढाएको विद्यार्थीहरू यतिखेर कहाँ कहाँ के के गर्दैछन्?
अब सुनाखरीले पढाएको विद्यार्थीहरू अब अधिकांश त विदेशतिरै छ। आजभोलिका युवाहरू के अरे नेपालभित्र बस्दैन अधिकांश, अब कोही आर्मी भएको छन् होइन। अब अहिले चाहिँ अब कति हाम्रो कराते खेल्नेहरू चाहिँ अब यो सशस्त्रमा के अरे लागिसकेका छन्, किन खेलकुदबाट हजुर रोजगार भयो होइन।
बेसी रोजगार।
अब कोही अब तपाईँको ब्याङ्किङ सेक्टरतिर छन्, कोही मेडिकल पढ्दैछन् होइन।
यो चाहिँ हाम्रो ब्याकग्राउन्ड भनौँ न।
अब अन्त्यमा जस्तो यो सुनाखरी एकाडेमीको शैक्षिक गुणस्तरलाई अझै राम्रो बनाउन, स्तरोन्नतिमा लैजानका लागि त्यस्ता योजनाहरू के छ?
हजुर हजुर। अब हाम्रो योजना भनेको अब त्यही नै हो, किनभने बच्चाहरूलाई चाहिँ कसरी अब त्यो कमजोरी विद्यार्थीहरूलाई चाहिँ पहिचान गरेर अझै लाने होइन, शैक्षिक सुविधा मानव शिक्षाको गुणस्तर उकास्नको लागि अब टिचरहरूले राम्रो के अरे ट्रेनिङ दिने होइन।
हजुर हजुर।
अब भोलि गएर अब यो हाम्रो जुन एउटा जुन छ नि अहिलेको परम्परालाई मेन्टेन गर्नको लागि अझ हामीले हार्डवर्क गर्ने, प्यारेन्ट्स र विद्यालय मिलेर अब सबैले नानीहरूलाई चाहिँ एकदम ख्याल गर्ने होइन, त्यही नै हो हाम्रो। र अन्य त अब खेलकुदहरू छँदैछ। हजुर।